नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोमा म तपाईहरुलाई खुसीको एउटा न्युज सेयर गर्दैछु तपाईहरुसँग। बीबीसी न्युज नेपालीमा प्रकाशित भएको छ डिसेम्बर 20, 2018 मा वैदेशिक रोजगारी जापानमा नेपाली कामदार पठाउन गृह कार्य तीव्र भन्ने शीर्षकमा यो न्युज म तपाईहरुसँग पढेर जस्ताको तस्तै सेयर गर्नेछु। वैदेशिक रोजगारीको नयाँ गन्तव्य बन्न सक्ने जापानमा नेपाली कामदार पठाउन जापान सरकारसँग लचिलो भई सम्झौता गर्न आन्तरिक छलफल भइसकेको नेपाल सरकार आधिकारिकहरूले बताएका छन्। कामदारको अभाव हटाउन जापान सरकारले हालै विभिन्न 7 देशका श्रमिक भित्र्याउने निर्णय गरेको थियो। समाचारहरूमा जनाए अनुसार त्यसमा नेपालको नाम पनि थप गरिने भएपछि धेरैभन्दा धेरै नेपाली कामदार जापान पठाउन सम्भावना देखिएको छ। आफ्नो देशमा बढिरहेको कामदार अभाव हटाउन विदेशी श्रमिक ल्याउने योजना अघि सारेको जापान सरकारले मङ्गोलिया र नेपालको नाम पनि सूचीकरण गर्ने प्रस्ताव गरिएको बताइएको छ। अर्को हप्ता जापानको संसदबाट उक्त प्रस्ताव पारित भएपछि नेपालले रोजगारीको नयाँ गन्तव्य पाउन सक्ने ठानिएको छ। त्यसो भएमा नेपाल सरकारले जापानसँग आवश्यक सम्झौताहरू अगाडि बढाउन अनौपचारिक रूपमा छलफल तथा तयारी थालिसकेको श्रम मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सरकारी तयारी के छ त? जापानले लामो समयदेखि विदेशबाट दक्ष जनशक्ति ल्याउने तयारी गरिरहेको बताइएको छ। विदेशी श्रमिक प्राप्त गर्ने देशहरूको सूचीमा नेपाललाई समावेश गर्न यसअघि नै परराष्ट्र मन्त्रालय मार्फत बारम्बार छलफल भएको श्रम मन्त्रालयले जनाएको छ। तर नेपाली अधिकारीहरूले सरकार सरकार बीच सम्झौता गर्नुपर्ने अर्थात् G2G सम्झौता गर्न खोज्दा कुरा नमिलेको बताइएको छ। त्यसैले अब हुने छलफलमा पनि सरकारले अप्ठ्यारा प्रस्ताव अघि सारेमा जापान जस्तो आकर्षक वैदेशिक रोजगारीको गन्तव्य गुम्न सक्ने चिन्तामा वैदेशिक रोजगार व्यवसायीहरू देखिन्छन्। जापानले कृषि, स्वास्थ्य सेवा, निर्माण, स्याहार सुसार, सवारी जस्ता क्षेत्रमा झन्डै 3.5 लाख विदेशी कामदार भित्र्याउने लक्ष्य राखेको बताइएको छ। त्यस निम्ति कामदारहरूले भाषा परीक्षा र सिप परीक्षा पास गर्नुपर्ने न्यूनतम योग्यता मापदण्ड तोकेको बताइएको छ। त्यस्ता सिपमूलक जनशक्ति उत्पादनमा सरकारले आजैदेखि ध्यान दिन नसकेमा अवसरको सदुपयोग गर्न नसकिने चिन्ता कतिपय रोजगार विज्ञहरूको छ। जस्ताको तस्तै मैले यो पढेर सुनाएको छु, पक्कै पनि बुझिहाल्नुभयो। वैदेशिक रोजगारीको लागि जापान खुल्ला भइसकेको छैन। आगामी दिनहरूमा वैदेशिक रोजगारीको लागि जापान पनि खुल्ला हुन सक्ने सम्भावना चाहिँ प्रबल रहेको देखिन्छ। आशा गरौँ भविष्यमा चाँडै नै वैदेशिक रोजगारीको लागि जापान खुल्ला हुनेछ र तपाई हामी नेपाली कामदारहरू वैदेशिक रोजगारीको लागि जापान जान पाउनेछौँ। जापानले विशेष गरेर कृषि, स्वास्थ्य सेवा, निर्माण, स्याहार सुसार, सवारी जस्ता क्षेत्रमा श्रमिकहरू लाने भएको हुनाले बेलैमा तपाई यस क्षेत्रसँग सम्बन्धित ज्ञान सिपहरू छैन भने सिकिराख्नुभयो भने अवश्य पनि तपाईलाई सजिलो हुनेछ र जापान जानको लागि त्यहाँको भाषा पनि सिक्नुपर्ने भएकोले बेलैदेखि तपाईले जापानिज भाषाहरू सिकिराख्नुभयो भने तपाईलाई जापान वैदेशिक रोजगारीको लागि जानको लागि एकदमै सहज हुनेछ। वैदेशिक रोजगारीको लागि जापान यो भिडियो मैले बनाउँदा समयसम्म खुल्ला भइसकेको छैन। आगामी दिनहरूमा खुल्ला हुन सक्ने सम्भावना प्रबल रहेको छ, तर खुल्ला हुन्छ नै पनि भन्न सकिँदैन, खुल्ला हुँदैन पनि भन्न सकिँदैन। यदि खुल्ला भएको अवस्थामा म फेरि नयाँ भिडियो बनाएर तपाईहरुसँग सेयर गर्नेछु। यस युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यो भिडियोको मुनि सब्स्क्राइबको रातो बटन रहेको छ, त्यसलाई क्लिक गर्नुहोस्। एउटा बेल आइकन पनि देखिन्छ, त्यसलाई पनि क्लिक गरेर सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नुभयो भने मैले अपलोड गरेको नयाँ भिडियो तपाईले नोटिफिकेसनको रूपमा प्राप्त गर्नुहुन्छ र इमेल मार्फत पनि प्राप्त गर्नुहुन्छ र सजिलैसँग तपाईले भिडियोहरू हेर्न सक्नुहुन्छ यस च्यानलमा अपलोड गरिएका भिडियोहरू। र यस भिडियोलाई लाइक गर्न समेत नबिर्सिनुहोला र साथीहरूमा धेरैभन्दा धेरै यस भिडियोलाई सेयर गरेर जानकारी दिनुहोला भन्दै यस भिडियोबाट म पनि छुट्टिन्छु। हस्, नमस्कार, सेवारो।